सो तपाईँहरूले चाहिँ सोचिराख्नु भयो होला, यो मान्छे कहाँ गयो, आजभोलि भिडियो नै हाल्दैन है, भिडियो नै आउँदैन सोचिरह होला। त्यसकारण म तपाईँहरूलाई आज एउटा भिडियो लिएर पस्किँदैछु। तपाईँ रेडी भएर बस्नु होला खानुको लागि। खानुको लागि चाहिँ होइन। सो तपाईँहरूले यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला तपाईँहरूको फोनको ब्याट्री चाहिँ फुल हुनुपर्छ।
अच्छा।
र अनि तपाईँहरूको फोन चाहिँ अन हुनुपर्छ।
तरीका है भीख मांगने का?
तपाईँहरूकोमा युट्युब छ कि छैन?
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो।
सायद युट्युब छ कि छैन है, थाहा भएन मलाई चाहिँ। इफ छैन भने चाहिँ प्लिज युट्युब एप्लिकेसनलाई डाउनलोड गर्नु होला।
हम मालूम है तेरे बाप को मत सिखा।
र यो भिडियो हेर्नु होला।
Bro, what are you talking about, man?
So alright, hello, नमस्ते, what's up beautiful people. अनि सबजना एकदमै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र अहिले चाहिँ हामी चाहिँ म्याक्सिमम् 2-3 महिनापछि ब्याक आएको छ। 2 महिना समथिङ भइसक्यो होला भिडियो नहालेको। सो हाम्रो यहाँनिर चाहिँ मजाको दामी बाजेहरूले चाहिँ मजाले है, हाम्रो गाउँतिर भट्टी पसल जस्तो हुन्छ नि, त्यस्तै टाइपको रक्सी खाँदै, कफी खाँदै, पिउँदै, तास खेल्दै बस्ने ठाउँ हो। र अनि यता चाहिँ फुटबलको म्याचहरू यस्तो यस्तो लगाएर हेरिरहेको हुन्छ यहाँ अलमोस्ट मान्छेहरूले। अनि सो के भन्दै थियो, I think सबैजना एकदमै आराम हुन्छ होला र म पनि एकदमै ठिक छु। अब यहाँ घाँस काट्ने काम जारी छ, भइरहेछ। हाम्रो नेपालमा जस्तो यो फुल हुन्छ नि, त्यस्तै त्यस्तै टाइपको। सो अनि तपाईँहरूलाई स्वागत छ आजको हाम्रो यो नयाँ भ्लगमा, नयाँ एपिसोडमा, धेरै महिनापछि यो गरिबको भ्लगमा। भोलि चाहिँ भ्लग कन्टिन्यू पनि भएको छैन। म्याक्सिमम् तपाईँहरूको भ्लग भिडियो नआएको युट्युबतिर 2 महिना समथिङ भइसक्यो होला। र टिकटकमा चाहिँ भिडियो आइरहेको हुन्छ है बेला बेला। सो तपाईँहरूले हेर्न नबिर्सिदिनु होला। अनि टिकटकको एकाउन्ट चाहिँ मेरो क्षितिज मगर नै छ। सो तपाईँहरूले गएर त्यहाँनिर फलो गर्न सक्नुहुन्छ र भिडियो हेर्न सक्नुहुन्छ है त। सो अहिले चाहिँ म कहाँ निस्केको होइन, यहाँ बाहिरतिर अलिकति काम छ। अनि कामबाट आएर यत्तिकै निस्किँदैछु, किनभने भ्लगको भिडियो नहाले पनि धेरै भइसक्यो नि त। सो यत्तिकै बनाइदिइहालौँ न भनेर चाहिँ यत्तिकै बनाउँदैछु। तपाईँहरूले हेर्नुहुन्छ भने हेर्नु होला, हेर्नु हुँदैन भने प्लिज जानुहोस्, बाई बाई, टाटा।
अच्छा।
त्यो सनसेटहरू चाहिँ बवाल देख्छ क्या। अनि यो घाम अस्ताउने बेला चाहिँ, अनि आज चाहिँ देखिँदैन किनभने आज बादल, टन्नै बादल छ, पुरै अँध्यारो अँध्यारो छ। र जहिले पनि म यो बाटो हिँडिरहेको हुन्छ, दिनमा चाहिँ दुईचोटि हिँड्नुपर्छ यो बाटो चाहिँ। यो बाटो यति बवाल उकालो छ है, यसो हेर्दा सम्म देख्छ होला यो, तर यो यस्तो भिरालो छ। अनि यहाँबाट माथि गयो भने चाहिँ पुरै स्ट्रेट स्ट्रेट माथि छ क्या, एकदमै उकालो छ क्या यो बाटो। सो यो बाटो चाहिँ दुईचोटि आउनु जाने गर्छु म चाहिँ। यो हाम्रो चाहिँ ड्युटी जाने बाटो हो, आउने बाटो। र मैले अस्ति टिकटकमा भिडियो हालेको थियो। यो मिरर चाहिँ जस खै अब कसले फुटाएको, यो सायद मान्छेले नै हानेर फुटाएको जस्तो छ। यो चाहिँ ढुङ्गा यहाँनिर छ, यो ढुङ्गाले सायद यहाँ माथि पछाडितिर हानेर चाहिँ फुटाएको हुनसक्छ यो, किनभने यो एकदमै राम्रो थियो क्या, पहिले नै राम्रो थियो, केही भएको पनि थिएन यो। यस कसले चोरी फटाई काम गर्दैछ, हान्दैछ, के भनौँ अब। हाम्रो नेपालतिर सानसानो हुँदाखेरि हामीहरूले पनि यस्तै काम गरे हो। अहिले यहाँ यसो हेर्दाखेरि चाहिँ यहाँको फाचाफुच्चीहरूले हान्दै होला जस्तो छ। मलाई चाहिँ जहिले यो बाटोमा हिँड्दाखेरि चाहिँ हामी सानसानो हुँदाखेरि 8-9 क्लासमा पढ्दाखेरि याद जहिले दिलाउँछ क्या यो किराले। सुन्नुहोस् न एकछिन, डेन्जर कराउँछ भने यार, आम्मामा। यो बर्खातिर कराउँछ आजभोलि चाहिँ। र पहिला चाहिँ हामीहरू चाहिँ स्कुल जाने बेला हाम्रोहरू चाहिँ यो चाहिँ घडी हुन्थ्यो क्या, हाम्रो चाहिँ टाइमर हुन्थ्यो क्या, यो अलार्म जस्तो क्या, ठ्याक्कै यति बज्यो है भन्ने यो किराबाट सङ्केत हुन्थ्यो। अनि हामी चाहिँ लुगा सुगा लगाएर कुद्नु पर्थ्यो स्कुलतिर। अनि यहाँ ठ्याक्कै आयो भने चाहिँ मलाई चाहिँ त्यही कुराहरू याद दिलाउँछ। के भनौँ अब, गाउँको मान्छे गाउँमै आएर बसेको छ, यस अलिकति भाइब्स त मिलिहाल्छ नि है, मिली पनि रहेछ, बवाल छ त्यस। आज चाहिँ त्यो अलिकति पैसा निकाल्नु पर्ने छ, त्यो चाहिँ साथीलाई दिनुपर्ने छ क्या, पहिले लिएको पैसा हो, अनि आज चाहिँ दिनुपर्ने छ। पहिले पैसा युज भइसक्यो, अनि तिर्नु चाहिँ तिरेको छैन क्या। सो त्यस कारण आज म त्यो पैसा दिन जाँदै हो। अनि अहिले चाहिँ रात रात पर्न आँटेको छ, फेरि यो मान्छेले राति चस्मा लगायो भनेर भन्छ होला। सो तपाईँहरूले चाहिँ सोचिराख्नु भयो होला, यो मान्छे कहाँ गयो, आजभोलि भिडियो नै हाल्दैन है, भिडियो नै आउँदैन सोचिरह होला। त्यसकारण म तपाईँहरूलाई आज एउटा भिडियो लिएर पस्किँदैछु। तपाईँ रेडी भएर बस्नु होला खानुको लागि।
खानुको लागि चाहिँ होइन, खानुको लागि चाहिँ होइन क्या। सो तपाईँहरूले यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला तपाईँहरूको फोनको ब्याट्री चाहिँ फुल हुनुपर्छ।
अच्छा।
र अनि तपाईँहरूको फोन चाहिँ अन हुनुपर्छ।
तरीका है भीख मांगने का?
तपाईँहरूकोमा युट्युब छ कि छैन?
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
तपाईँहरूकोमा सायद युट्युब छ कि छैन है, थाहा भएन मलाई चाहिँ। इफ छैन भने चाहिँ प्लिज युट्युब एप्लिकेसनलाई डाउनलोड गर्नु होला।
हम मालूम है तेरे बाप को मत सिखा।
र यो भिडियो हेर्नु होला।
Bro, what are you talking about, man?
नछुटाएर हेर्नु होला। अझैसम्म बस आएको छैन। बस आउनु तपाईँहरूको अहिलेसम्म 16 मिनट छ क्या। अहिलेसम्म 16 मिनट मलाई चाहिँ यहाँ पुग्नुपर्छ। तपाईँहरूले भिडियो हेर्नुभयो, भिडियो हेरेर लाइक पनि गर्नु भएन।
साला ये दुख का खत्म नहीं होता बे।
कमेन्ट पनि गर्नु भएन।
गजब बेइज्जती है।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अलराइट, फाइनली अहिले चाहिँ थम्स अप किङ्सको बस स्ट्यान्डमा आयो। आमामा, यति धेरै पब्लिक छ यार आज त। आमा, रात परिसकेको छ तर जस कति धेरै मान्छेहरू छ यार। यता त जहिले आइराख्ने मान्छे यार बिर्सिहालेछ यार। यता चाहिँ यता हो, यो चाहिँ यता भित्र जानुपर्ने थियो। झन् त यो बाटो त हिँडिरहेको हुन्छ नि, बिर्सिरह्यो भने उता पुगिरह्यो भने चाहिँ यहाँ म केही पनि गर्दैन। यहाँ चाहिँ मजाले यो पैसा निकाल्नु पर्ने छ, पैसा धेरै तिर्नुपर्ने छ क्या यसपालि चाहिँ। अनि अस्ति नै लिएर युज गरिदिइसकेँ पैसा चाहिँ, पैसै दिएको छैन अहिलेसम्म। अनि पैसा दिने टाइममा अहिले पैसा भएको पैसा पनि सब सकिसक्यो क्या, आधा भइसकेको छ। त्यो पैसा कसरी तिर्ने भनेर अब कति छ यसमा चाहिँ दिनुपर्ने धेरै नै छ, पर्समा पैसा छैन। पैसा भनेको ए यो केटा हो, यी। धेरै भयो कि के हो यार, नरिसाउ है साथी, पैसा कम छ। अब यसो कमेन्टतिर गाली गर्ने भए गर्नु है। म यहाँ ठ्याक्कै अब यो किङ्सको अगाडि आएको छु, कता जाम कता जाम भइरहेछ क्या। अनि साथीले पैसा चाहिँ माथि बुझाउनु पर्ने थियो, अनि अहिले चाहिँ तल लगेर बुझाउनु पर्ने अब कुरा जस्तो आयो। अनि साथी चाहिँ तल हुनुहुन्छ अरे। सो मलाई चाहिँ अब यहाँबाट पारी गयो भने क्रस गर्ने ठाउँ चाहिँ उता पारिबाट छ नि त। सो म चाहिँ यहाँबाट स्ट्रेट हानिदिन्छु जस्तो लागिरहेछ। सो हानिदिन्छु होला म एकछिनमा, गाडी हेरिरहेको छु, कति बेला गाडी स्टप हुन्छ म भुइँ भुइँ हिँडिदिन्छु कि यहाँबाट। कसम भने यार को को हुन्छ यार, लास्ट टाढा जानुपर्छ नि त यहाँ पारी त फेरि। यहाँबाट यो क्रस पोइन्ट चाहिँ होइन, जेब्रा क्रस चाहिँ होइन। यहाँबाट चाहिँ देख्यो भने यहाँ ढक्स हानिदिन्छ मलाई यति मामाहरूले। मामा भन्दा बित्तिकै यहाँ एम्बुलेन्स आयो यार अगाडिबाट। एम्बुलेन्सको यस्तो झिप्लिक झिप्लिक गर्दैन, मामै हाँसो लाग्छ, बक्सै हालो लाग्छ। सो यहाँबाट स्ट्रेट जान्छु क्या म, सोचिरहेको छु यता गयो भने धेरै टाढा पर्छ, अनि खासमा चाहिँ बस चाहिँ चढ्नु पर्ने हो नि त मलाई चाहिँ। अनि त्यहाँबाट गएर उता जानुपर्छ क्या, अब फेरि डेन्जर हिँड्नुपर्छ क्या यताबाट। यहाँ बस अब गाडीहरू रोक्नेको नामै लिँदैन, डेन्जर कुदाइ हुनेवाला भयो नि त यार। अब यहाँबाट सिधै जानु खुल्यो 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 खुल्यो, गाडी चाहिँ आएको छैन है, भागिहाल्नुपर्छ है यहाँबाट। ल भाग्यो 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 भाग्यो, आइहाल्यो नि त। अब अलिकति छ, यहाँबाट पारी क्रस हानिदिन्छु, त्यसपछि सकिहाल्यो नि। ल पुग्यो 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 पुग्यो, ल आइसक्यो है, क्रस भइसक्यो। गाली चाहिँ नगर्नु होला कसैले नि, के गर्नु अब छिटो बाटो खोजेको नि त, अब उहाँबाट को चढ्छ यार, लास्ट हिँड्नुपर्छ। हाम्रो यो चाहिँ भाइरल ब्रिज, कतिजनालाई थाहा छ तपाईँहरूलाई, थाहा छैन भने प्लिज आउनु होला, यहाँ भिजिट गरिदिनुहोस्, फोटोसोटो खिच्नु होला, के के खिच्नु मन लाग्छ खिच्नुहोस्। माथिबाट डेन्जर दामी लाइट पनि लगाइदिएको रहेछ क्या तर। अनि यसको मुनि चाहिँ गुफाहरू छ, गुफा मनपर्छ भने गुफा हेर्न आउनु होला। अलराइट, अहिले चाहिँ यहाँ थम्स अप किङ्समा आइसक्यो म चाहिँ। अनि हाम्रो भिडियो यहीँ एन्ड हुन्छ है त, हाम्रो भिडियो चाहिँ यहीँ एन्ड हुन्छ। सो तपाईँहरूलाई भिडियो मन पऱ्यो कि परेन, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। पसिना आइरहेछ नाकबाट मेरो। सो लाइक कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है। सो फर मोर भिडियो, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। So bye guys, see you.